सामाजिक अभियन्ताको नाममा ठगी खाने भाँडो गरिरहेका छन्, विभिन्न आफ्नो पोल खोला खोल होइन, एकदम विकृत भइसक्यो नि त।
गर्छन् यिनीहरूले। हामी नबोलेर
अब जे घटना घटेको छ त्यसलाई देखाउँदैनन्, चाहिने भन्दा बढी नाटक र यहाँ ओभर एक्टिङ हुन्छ क्या। हामी कला मैले पहिला नै यिनीहरूले धेरै नाटक गर्छन् भन्दाखेरि धेरैले गाली गर्नुभएको थियो होइन, अहिले त प्रष्टै हुँदैछ त, थाहा पाउनु भयो होला नि, दर्शकहरूले पनि थाहा पाउनु भयो होला होइन।
यिनीहरूले भनेको थिएँ भन्छौँ हामी तर अहिले किन बोल्यो हामी
हामीले लेख्ने चाहिँ हेमाको होइन भनौँ अन्न खाने होइन, उहाँहरू चाहिँ होइन हेमाको आची खाने मान्छेहरूले लेखेको हो, यो चाहिँ 100% ग्यारेन्टी हो। अहिले चाहिँ गलत बोलेका छैनौँ र हामीलाई कसैको विषयमा बोलेर यो भाइरल भन्ने शब्द त जिमाडु क्या, त्यो भनौँ न जे पनि भाइरल एकदम घिनलाग्दो शब्द भइसक्यो होइन।
त्यो विषयमा दर्शक होइन
हामीलाई कसैको विषयमा बोलेर चर्चा कमाउनु होइन कि यो समाजमा हेमाले महिला नाममै कलङ्क लाएको छ, यो चाहिँ जसले जेसुकै भने पनि यो 100% हो क्या।
भन्ने गरेको छ। क्या यस्तो
हामी पनि त त्यो पत्रकारको आफ्नो दायरा हुन्छ कि हुँदैन, पत्रकार भएर होइन कसै माथि यो लोकतन्त्र आएको देश हो नि त, बोल्दिनँ भन्न त पाउँछ, उनीहरूको आफ्नो के होला होइन, भित्र पोलापोल के होला त्यो आफ्नै अडियो भिडियो के के सार्वजनिक गर्नुपर्छ, गर्दा त गर्दा हुन्छ, तर कसैले बोल्दिनँ भन्दाखेरि जबरजस्ती बोल्न लाउने त त्यो कसैको बाउको अधिकार होइन नि त, बोल्दिनँ भन्नु त पाउनु स्वतन्त्र आफ्नो अधिकार हो नि त।
कि हामी चाहेको
उनीहरूले सुने जे ढङ्गले त्यस्तो
भनेपछि त्यो पत्रकारहरू आफै भएर जुन हात हालेको छ त्यो चाहिँ गलत छ।
गलत छैन त, 100% गलत छ। उनीहरू त कहिले हेमाले यता भने भनेर एउटा जनयुद्ध घाइतेले पोल खोल्दै हुनुहुन्छ, यता हेमाले उनीहरूको पोल खोल्दैछन्, यिनीहरू पोलापोल गरेर अनि मिडिया बिच नै होइन, यो त मिडिया पनि त्यो क्या दुईवटा हातमा तरबार लिएको हो कि क्यामेरा ल्याएको हो, क्यामेरा भएको क्यामेरा पर्सन होइन, क्यामेरा र माइक बोक्ने पत्रकार पनि त्यस्तो हुन्छ, दुईवटा हातमा तरबार लिएको जस्तो एका कुरा।
कुनै पाउन नसक्ने एउटा पक्षको एउटा
तर मान्छेले त गिट्टी कुटेर पनि खाएका छन् त, पानीपुरी बेच्नेले पनि आफ्नो बच्चा पालेका हुन्छन् रोडमा होइन, यस्तो हुन्छ नि रत्न पार्कको रोडतिर पेन पेन्सिल बेचेर पनि आफ्नो बच्चा पालेका छन्।
धेरैले हेमाले सहयोग माग्नु नै गलत छ।
हजुर गलत छ त, ऊ त सक्छ त, त्यस्तो हट्टाकट्टा, त्यस्तो राम्री, त्यस्तो विश्व सुन्दरी, अझ झाँसीकी रानी होइन, अब अझ के अरे न्याय दिने न्यायाधीश जस्तो मान्छेले काम गरेर खान सक्दैन त, सहयोग माग्दा त लाज पनि हुन्छ त। उहाँले पनि यस्तो नचाहिने नचाहिने फन्डाहरू ल्याएको ल्याइ गर्नुहुन्छ, आफै न्यायाधीश बन्नुहुन्छ। उहाँहरू के गर्नुहुन्छ भने कसैको श्रीमती पहिलो गयो भने ल्याइदिनुहुन्छ, त्यो मिडियाको काम हो, स्वास्नी खोज्दै हिँड्ने मिडियाको काम हो। मिडिया भनेको त राष्ट्रको चौथो अङ्ग हो, त्यसले त राष्ट्रिय न्युज दियोस् होइन, राम्रा राम्रा कुरा जो पीडामा परेका छन् तिनीहरूलाई देखाइदिनेसम्म काम हो। तर हुनुहुन्छ होइन, आफूलाई जसलाई क्वेसन सोध्न आउँदैन त्यो पत्रकार बन्ने होइन क्या, एउटा क्यामेरा र बुम समात्दैमा पत्रकार भइँदैन होइन, त्यो चाहिँ थ्रेटन दिइरहनु पर्दैन क्या, कसैले पर्दाफास गरिदिने।
जो आफै न्याय कसैले हामीलाई जादु
र अझ एउटामा भन्नुभएको छ कि पर्दाफास गरिदिनु हेमाजीले के गर्नु हुँदो रहेछ, जसको त एउटा औकात छैन क्या, जसलाई नारी भन्न लायक छैन त्यस्तो मान्छेले हाम्रो पर्दाफास गर्ने भन्दाखेरि त मलाई त एकदमै के भन्न चाहन्छु भने होइन, पहिला सुरुमा एउटा असल नारी बन्नुहोस् क्या, असल महिला बन्नुहोस् होइन, त्यसपछि आमा बन्नुहोस् क्या, अनि आमा बन्नु, असल आमा बन्नुभयो भने हामी साथ दिन्छौँ, हामी तपाईँको दुश्मन होइन।
त पहिला सुरुमा हाँसो
महिला भएर महिलाको विरोधी किन भन्छन्, जसले त नराम्रो काम गर्दैछ, अब त्यो नदेख्ने चाहिँ होइन, नदेख्ने चाहिँ कस्तो के चस्मा लाएर हेर्छौ के तिमीहरू नदेख्नेहरूले चाहिँ क्या, सक्छौ भने त तिमीहरू पनि महिला आएर बोल नि त, के रहेछ तिमीहरूले अब भन्दै थियौ त हेमाले न्याय दिन्छ अरे, ल दियो नि त न्याय, मालाले कति न्याय पायो होइन, हेमा आफै चोखो रहेछन्, कस्तो पवित्र नारी होइन, नारी दिवसको दिन धेरैले सम्मान गर्छु भन्नुभएको थियो होइन, गर्दैछन्।
पहिला मलाई फोनमा
सबै कुरा बुझेर मात्र कमेन्ट गर्ने गर्नुहोस्, सक्दैनौ भने होइन, हाम्रो डार लाग्छ भने आएर बोल, तिमीहरू पनि त यो देशका जनता हौ, तिमीहरू पनि महिला हौ, महिला भएर होइन हामी।
दर्शकवृन्द नमस्कार। पछिल्लो समय भैँसे पार्टीमा जो इन्सपेक्टर देवीप्रसाद पौड्यालले हेमा श्रेष्ठलाई चाहिँ लाठी वर्षाको घटनाले अहिले सामाजिक सञ्जालमा चाहिँ तातिएको मात्र नभएर जेरी जस्तै जेलिएर एक आपसमा पोलापोल गरेर एक आपसको चाहिँ करतुतहरू सामाजिक सञ्जालमा ओकल्दै गरेको अवस्था देखिन्छ। एकले अर्कालाई दोषारोपण लाउने, एकले अर्कालाई मुख छोड्ने, भनाभैरी गर्ने यस्ता खालको कुराहरूमा आएर चाहिँ जेरी जस्तो जेलिरहेको अवस्थामा हामी अझै पनि हेम खत्रीसँग केही कुरा गर्छौँ भनेर चाहिँ हामी भैँसेपाटी आइपुगेका थियौँ। तर उहाँको फोन पटक्कै लागेन र उहाँको छोरीलाई मैले सम्पर्क गरेको थिएँ, फोन उहाँले पनि उठाउनु भएन। केही कुराहरू मैले सामाजिक सञ्जालमा उहाँको कुराहरू मैले आफै सामाजिक अभियन्ता भएको हिसाबले मैले बोलिरहेको थिएँ उहाँको विषयमा र अझै पनि केही कुराहरू बुझ्छु भनेर म यो भैँसेपाटीमा आइरहेको थिएँ दर्शकवृन्द। र उहाँसँग नभेटिएपछि यही विषयमा बोल्दै आउनुभएको यही विषयमा सामाजिक सञ्जालमा आफ्नो तीखो प्रस्तुति दिँदै आउनुभएकी चाहिँ सामाजिक अभियन्ता भन्छु म उहाँलाई पछिल्लो समयमा, र खरो प्रस्तुतिको रूपमा पनि आउनुभएको छ उहाँ, र कलाकार तथा सञ्चारकर्मी सविता भट्टराई भेटिनु भएको छ। भैँसेपाटी पनि भेट्नु भएको छ उहाँ। कतै उहाँ हेम खत्री घर खोज्दै खोज्दै आउनुभएको कि के हो त्यो त मलाई थाहा छैन, उहाँसँग कुराकानी गर्छु। दर्शकवृन्द, उहाँ हुनुहुन्छ सविता भट्टराई। पहिला म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर आरामै छु।
कसरी चाहिँ तपाईँ यो घटना पनि भैँसेपाटीमा घटेको र तपाईँ पनि यहीँ भैँसेपाटीमा भेट्नुभयो, कसरी यहाँ आइपुग्नुभयो?
हेर्नुहोस्, यो त संयोग मात्र हो, घटना यही ठाउँमा घट्यो, तर म चाहिँ यहाँ खासमा पूजामा आएको हो।
ए, पूजामा आउनुभएको?
हजुर।
हेम खत्री घर कहाँनिर पर्छ यहाँ?
त्यो मलाई थाहा छैन, हेम खत्री मलाई त थाहा छैन, हामी त चिनेको भए पो थाहा हुनु, थाहा छैन मलाई त।
तपाईँलाई त आरोप छ हेम खत्रीको चाहिँ पैसा खाएर बोलेको, अब इन्सपेक्टरले खटाएको विभिन्न यावत कुराहरू चाहिँ तपाईँहरूलाई चाहिँ आरोप प्रत्यारोपहरू लागिरहेको छ भनेदेखि तपाईँले चिन्नु भएको छैन?
हजुर, अब आरोप प्रत्यारोप लाउनेलाई त के भन्नु होइन, तर हामीले त कसैको सपोर्ट लिएर बोलेको छैनौँ नि त। समाजमा घटना घटिरहेछ, यस्तो भइरहेछ, यो चाहिँ गलत हो है भनेर बोल्दाखेरि आरोप लाउँछन् भने अब लाउनेलाई के भन्न सकिन्छ र? अब सबैको मुख थुन्दै हिँड्न सकिँदैन। हेर्नुहोस्,
भनेपछि हेम खत्रीलाई पनि चिन्नु भएन तपाईँले?
छैन, पर्सनल रूपमा त कसैलाई पनि चिनेको छैन,
इन्सपेक्टर देवप्रसाद पौडेललाई?
छैन।
उहाँलाई पनि चिन्नु भएन? ओहो, यहाँ त तपाईँहरूको चाहिँ विषयमा चाहिँ कुराकानी आइरहेको छ, हेम खत्रीले चाहिँ कता पैसा दिएर चाहिँ भनेको जस्तो अथवा देवप्रसाद पौडेलले खटाएको जस्तो त्यस्तो कुराहरू आइरहेको छ, यो केही पनि होइन?
हेर्नुहोस्, अब होइन त्यो भन्ने मान्छेहरूको मुख थुन्न सकिँदैन, मैले भनिहालेँ होइन। हामीले किन बोल्छौँ, के कारणले बोल्छौँ भन्दा समाजमा यस्तो घटना घटिरहेको छ होइन, एकदम विकृत घटना घटिरहेको छ होइन। कोही सामाजिक अभियन्ताको नाममा ठगी खाने भाँडो गरिरहेका छन्, विभिन्न आफ्नो पोल खोला खोल होइन, एकदम विकृत भइसक्यो नि त। अब हामी नबोलेर कसले बोल्छ त होइन? समाजमा हामी अब बोलिसक्यो, सामाजिक अभियन्ता भएर आइसकेपछि त समाजमा सही गलत भन्न सक्नु पर्यो नि त। सामाजिक अभियन्ता भएको एउटा दायित्व यही हो क्या, के सही छ के गलत छ त्यो मूल्याङ्कन गर्न सक्दैन भने सामाजिक अभियन्ता भएको काम छैन होइन। अनि यस्तो फाल्तु भन्नेहरूलाई त अब के भन्न सकिन्छ? हेर्नुहोस् न, मुख थाल्न सकिँदैन होइन। सोच्नेले अनेक सोच्छन्, अब भन्नेले अझ आफ्नै होला कि आफ्नै ग्रुप होला होइन, ग्रुपले गरेको होइन, यस्तो जे जे हामीलाई नराम्रो भन्दैछ नि त्यो आफ्नै ग्रुप बनाएर गरेको जस्तो लाग्छ होइन। हामी अब नबोलौँ, त्यो विषयमा नबोलौँ, अब यस्तो यस्तो गाली खाएपछि अब यिनीहरू बोल्दैनन्, चुप लाग्छन्, हामीले जे गर्दा पनि हुन्छ भनेर हामीलाई दबाउनलाई लेखिएको पनि हुनसक्छ। हेर्नुहोस्, अब जे पनि हुनसक्छ क्या यहाँ त।
अनि यो घटना त पुरै जेरी जेलेको जस्तो हो। यहाँबाट भैँसेपाटीबाट सुरु भएको घटना जेरी जस्तो जेलिँदै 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 कहिले चाहिँ हेमाले चाहिँ त्यो अर्को को कसै गाली गरिरे, मुख छोडाछोड भरे होइन, कहिले चाहिँ तपाईँ त्यो चाहिँ पुण्य गौतमलाई चाहिँ हिजो भर्खर चाहिँ हातालाल भयो, कहिले कुटाकुट, उसले उसलाई पुलापुल, उसले उसलाई ठोकाठोक, उसले हानाहान, कतै मिडियाकर्मीहरू नै लागिरहनु भएको छ भनेदेखि पहिला चाहिँ हाम्रो पुण्य गौतमलाई के भन्नुहुन्छ? जस्तो हात हालियो पुण्य गौतममाथि हात हालिएको छ सुनिल जङ्गलले भन्ने कुरा गर्नुहुन्छ उहाँले, जस्तो पत्रकारहरूले नै हात हाल्नुभयो, हेमाले चाहिँ खटाइएका गुन्डाहरूबाट म पिटिएँ भन्ने खालको उहाँको गुनासो छ भनेपछि पहिला पुण्य गौतमलाई के भन्नुहुन्छ?
हेर्नुहोस्, अब पुण्य गौतमले के भन्छु भन्दा पनि मैले सबैभन्दा फर्स्टचोटि यो हेमा काण्डको फर्स्टचोटि इन्टरभ्यू दिँदा के भनेको थिएँ भने यिनीहरूको प्यानलले धेरै नाटक गर्छन् है, नाटक गर्छन् यिनीहरूले, धेरै मान्छेहरूलाई धेरै उसमा राखेका छन्, कहिले के नाटक गर्छन् कहिले के नाटक गर्छन्, यिनीहरूले जे घटना घटेको छ त्यसलाई देखाउँदैनन्, चाहिने भन्दा बढी नाटक र यहाँ ओभर एक्टिङ हुन्छ क्या। हामी कलाकार भन्छौँ, हामीभन्दा चौगुना बढी यिनीहरूले नाटक गर्छन्, कहिले आफ्नै पोल खोलेका छन्, मन मिलुन्जेल एक प्यानल भयो होइन। अब जब के कुरामा मिलेन, बार्गेनिङ मिलेन, तब भएपछि फुटाफुट टुटा टुटा होइन। यो अब समाजमा एकदम विकृति ल्यायो। यिनीहरूले भनेको थिएँ मैले पहिला नै, यिनीहरूले धेरै नाटक गर्छन् भन्दाखेरि धेरैले गाली गर्नुभएको थियो होइन। अहिले त प्रश्न हुँदैछ त, थाहा पाउनु भयो होला नि, दर्शकहरूले पनि थाहा पाउनु भयो होला होइन। हामीले किन बोल्यो? हामी कसैको दुश्मन होइन, हामी कसैको प्रतिद्वन्द्वी होइन, हामीलाई कसैको कुरा काटेर हामीलाई बस्ने फुर्सद छैन कि हामी त आफ्नै काममा छौँ, आफ्नै उसमा छ होइन। तर पनि समाजमा यस्तो भइरहेको छ, हामी त दूरदृष्टि छ हामी होइन, हामीसित त क्यापेसिटी छ कि पछि के हुन्छ, यो के गर्दैछन् भन्ने क्यापेसिटी छ होइन। अनि हामीले त दर्शकहरूलाई सचेतना दिन्न होइन, अब गलत हुँदैछ नि त, गलत भएकोलाई गलत भन्नु पर्यो नि त, यो हुँदैछ तपाईँहरू गलत।
भनेपछि त्यो तपाईँको विरोध गर्ने अथवा तपाईँलाई कमेन्ट लेख्ने उहाँहरू चाहिँ के क्यापेसिटी नै नभएको त?
हेर्नुहोस्, अब क्यापेसिटी नभएको त भन्नु पऱ्यो नि। तर अब अहिले चाहिँ धेरै जनताले पहिला बुझ्नु भएन, हामीले यसो भन्दाखेरि धेरैले बुझ्नु भएको थिएन त्यति बेला, जब हेमा पिटिन् त्यति बेला सबैले कस्तो गलत बोल्दो रहेछ भन्ने भएको थियो, तर अहिले धेरैले बुझिसक्नु भएको छ, उहाँहरूको हरकत आउँदैछ। तर अहिले लेख्ने चाहिँ हेमाको होइन भन्नु अन्न खाने होइन, उहाँहरू चाहिँ होइन हेमाको आच्ची खाने मान्छेहरूले लेखेको हो, यो चाहिँ 100% ग्यारेन्टी हो। अहिले चाहिँ दर्शक होइन,
यो चाहिँ ठाडैभन्दा अपशब्द लाग्दैन?
हेर्नुहोस्, अब अपशब्दको के कुरा गर्नुहुन्छ, हामीलाई कमेन्ट लिएर हामी होइन इज्जतिलो घरको मान्छेलाई होइन, अब मान्छेको दायरा हुन्छ, के केसम्म लेखेको छ भने त त्यो त लेखेर त्यो हेर्नेलाई थाहा हुन्छ क्या। मेरो मम्मी बाबा सबैले गाली गर्दै हुनुहुन्छ क्या, किन अर्काको बारेमा बोलेर विकृति फैलाउँदैछस् होइन, घरमा पनि गाली गर्दै हुनुहुन्छ होइन, किन अर्काको बारेमा बोलेर तँलाई यस्तो तथानामा आएको छ, किन अर्काको विषयमा बोल्नु भन्दाखेरि मैले भनेको क्या, हामीले कसैको विषयमा गलत बोलेका छैनौँ र हामीलाई कसैको विषयमा बोलेर यो भाइरल भन्ने शब्द त जिमाडु क्या, त्यो भनौँ न जे पनि भाइरल एकदम घिनलाग्दो शब्द भइसक्यो होइन। हामीलाई कसैको विषयमा बोलेर चर्चा कमाउनु होइन कि यो समाजमा यस्तो भइरहेको छ है भनेर सचेत गराउनका लागि होइन दुई चारवटा गाली खाइयो त अहिले बुझ्दै आउनु भएको छ नि त। अहिले धेरै जनताले त बुझिसक्नु भयो क्या, जनताहरूले त यस्तो रहेछन् है, यो नानीले भनेको ठिक रहेछ भन्दै हुनुहुन्छ होइन। तर त्यो त अब आची खानेहरूलाई त के भन्नु हेर्नुहोस्। अब
अनि हेमाजी जस्तो अहिले हेमाजी एकदम वाद विवादमा हुनुहुन्छ, झन् अब अस्तिदेखि चाहिँ एकदम वाद विवादमा उहाँले कसलाई के के भनेर चाहिँ मुख छोड्नु भएको थियो, त्यो अडियो रेकर्ड पनि बाहिरिसकेको छ। त्यसपछि गएर फेरि हिजो चाहिँ पुण्य गौतम कुटिनु होइन, यसकारण चाहिँ हेमा झन् वाद विवादमा छिन् भनेपछि हेमालाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
हेर्नुहोस्, अब हेमालाई पहिला सुरुमा मैले जतिखेर पनि एउटै भन्ने गरेको छु क्या, हेमाले महिला नाममै कलङ्क लाएको छ। यो चाहिँ जसले जेसुकै भने पनि यो 100% हो क्या। हामी पनि त, हामी चाहे कलाकार हौला, चाहे सञ्चारकर्मी होला या केही पनि नहोला, तर एउटा साधारण नागरिक त हो, एउटा महिला त हो नि। तर यो हेमा भन्ने मान्छेले महिला नाममाथि नै कलङ्क लाएको छ क्या, जसलाई पनि ब्ल्याकमेल गरेको छ, तथा नाम आफ्नै प्यानल फुटेर तथा नाम या त होइन अब सामाजिक अभियन्ता भन्न समेत लाज मर्दो क्या, सहयोग मागेछ, कोहीले सहयोग मागी खाँदा रहेछन् यिनीहरू त भनेको छ होइन। यो मिडिया नै के अब यो सञ्चार क्षेत्रको केही काम छैन, हेमा पुण्य तिनीहरू भन्दै कुद्ने मिडिया। अनि हेर हजुरले अघि सोध्नुभयो पुण्यलाई होइन हात हालिएको छ भन्नुभएको छ होइन, त्यो चाहिँ हात हाल्नु उनीहरूको गलत हो। त्यो पत्रकारको आफ्नो दायरा हुन्छ कि हुँदैन, पत्रकार भएर होइन कसै माथि यो लोकतन्त्र आएको देश हो नि त, बोल्दिनँ भन्न त पाउँछ, उनीहरूको आफ्नो के होला होइन, भित्र पोलापोल के होला त्यो आफ्नै अडियो भिडियो के के सार्वजनिक गर्नुपर्छ, गर्दा त गर्दा हुन्छ, तर कसैले बोल्दिनँ भन्दाखेरि जबरजस्ती बोल्न लाउने त त्यो कसैको बाउको अधिकार होइन नि त। बोल्दिनँ भन्न त पाउनु स्वतन्त्र आफ्नो अधिकार हो नि त। उनीहरूले सुने जे ढङ्गले त्यस्तो
भनेपछि त्यो पत्रकारहरू आफै भएर जुन हात हालेको छ त्यो चाहिँ गलत छ।
गलत छैन त, 100% गलत छ। उनीहरू त कुनै दादागिरी हो, उनीहरूले दादा देखाउन पाउँछ। पत्रकार भनेको के हो, राष्ट्रको चौथो अङ्ग। तर भन्छ नि मान्छेले युट्युबे युट्युबे त्यत्तिकै भन्दैनन् क्या, एउटा आइमाईको पक्षमा लाएर पक्ष विपक्ष भन्दै पोल खोला खोल गर्दै एउटा आइमाईको पक्ष लाग्ने मिडिया पहिला सुरुमा मिडिया नै होइन, त्यस्तालाई भन्छ नि युट्युबे, जसको त दर्ता पनि भएको हुँदैन, पत्रकारको पी पनि थाहा नहुने मान्छेहरू हुन् क्या तिनीहरू चाहिँ। तिनीहरूलाई जेसुकै जोस कसलाई देखाएको भने जोस किन देखाएको होइन त्यस।
कतिपयले त भनिरहेको छन् जस्तो यो चाहिँ पत्रकार भयो, पुण्य गौतम भयो या सबैजना चाहिँ यिनीहरू नाटक गरिरहेको छन्, यो नाटक गरिरहेको हो, यिनीहरू सबैजना मिलेका छन् भन्ने खालको कुरा पनि सुन्नमा आइरहेको छ। यसमा के भन्नुहुन्छ तपाईँ?
हेर्नुहोस् अब होइन, अस्ति न के गरे त्यो थाहा छैन होइन, तर हिजोको जो प्रसङ्ग छ त्यसमा पुण्य गौतम त्यो मिलेको होइन। हेमा र हेमाको सपोर्टमा जो जो थिए, जो जो घरको छड्के चेक जाँच गर्न गएको थिए होइन, जब उनीहरूको फुट्यो नि त्यसपछि हेमाको सपोर्टमा हुने मिडियाले तिनीहरूले चाहिँ सुनियोजित ढङ्गले आक्रमण चाहिँ गरेकै हो, त्यो चाहिँ नाटक होइन।
कसरी तपाईँ ठोकुवा गरेर सुनियोजित भन्नुहुन्छ?
हेर्नुहोस् अब होइन, कसरी भन्दैन, हेर्नुहोस् अब त्यत्रो भिडियो अडियो आइरहेको छ त कसैले कहिले हेमाले यता भने भनेर एउटा जनयुद्ध घाइतेले पोल खोल्दै हुनुहुन्छ, यता हेमाले उनीहरूको पोल खोल्दैछन्, यिनीहरू पोलापोल गरेर अनि मिडिया बिच नै होइन, यो त मिडिया पनि त्यो क्या दुईवटा हातमा तरबार लिएको हो कि क्यामेरा ल्याएको हो, क्यामेरा भएको क्यामेरा पर्सन होइन, क्यामेरा र माइक बोक्ने पत्रकार पनि त्यस्तो हुन्छ, दुईवटा हातमा तरबार लिएको जस्तो एका पक्षको एउटा पत्रकार एका पक्षको एउटा पत्रकार भएर युट्युब एकदमै त्यो गरेर होइन सुनियोजित ढङ्ग नै हो यो चाहिँ।
अब यस्तो घटना चाहिँ हुँदा हुँदै यस्तो चाहिँ समाजमा भइराख्दाखेरि हामीले हेर्दाखेरि अब आम जनताले चाहिँ कसरी बुझ्ने र म्यासेज जाने चाहिँ के हो त?
हेर्नुहोस् अब आम जनताले भन्दाखेरि अझ मलाई एउटा कुरा के आएको थियो भने होइन, हेमाले रातो कार, अब सबैले हेमालाई पीडित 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 भनिरहँदाखेरि हामीले भने त्यस्तो ड्रेसअप गर्ने, त्यस्तो कार चढेर हिँड्ने मान्छे तरकारी छैन भनेर रुँदा लाज लाग्दैन भन्दाखेरि मान्छेहरूले धेरै भन्नुभयो किन डाँड गरेको सक्छ भने तिमी, तर डाँड गर्न र होइन उसको रिस र डा गर्नलाई त ऊ आफ्नो लेभलको हुनु पऱ्यो नि त। रिस र डा गर्ने पनि आफ्नो लेभल र हैसियतको मान्छेसँग हुन्छ, जो कि राम्रो लुगा लाएर कार चढ्दैमा त्यो एकदमै होइन ब्रान्डेड ड्रेस त होला तर माइन्ड त छैन नि त होइन, आफ्नो उसको लेभल छैन क्या, जेसुकै जसुकै जेसुकै भन्नुहोस् होइन, आफ्नो लेभलसँग हो।
म्यासेज चाहिँ के जान्छ बाहिर?
बाहिर त एकदम विकृत गइसक्यो म्यासेज भने यो युट्युबहरू यस्तो हुँदो रहेछ। पहिला सबैले सपोर्ट गरे, हेमालाई सपोर्ट गर्दै एकदम पीडित बच्चा, दुईवटा बच्चा देखाउने, आँसु देखाउने, रुने पीडित होइन, पीडित श्रीमानले सहयोग गरेन, श्रीमानले छोडिदियो भनेर पीडित, उहाँ पहिला पीडित होइन त, सबैले पीडित भनेर सहयोग गर्यो। त्यसपछि पुण्य र पहिला हेमा एकतर्फ, अहिले दुवैजनाले पोलापोल गर्दाखेरि यो त सामाजिक सञ्जाललाई होइन, सामाजिक अभियान।
उहाँले त हेमाजीले त भनिरहनु भएको छ, हेमाजीले के भन्नुभएको छ भनेदेखि मलाई पठाएको चाहिँ एउटा सहयोग रकम चाहिँ पुण्यले खाइदियो, मबाट आइपुगेन, पुण्यले कहिले के गर्ने कहिले के गर्ने गर्दाखेरि मलाई सहयोग गर्नेहरूले पनि पुण्यले गर्दाखेरि चाहिँ मेरो रकम हातमा पनि आइपुगेको छैन र पुण्यले चाहिँ खाइदियो भनेर यस्तो खालको चाहिँ कुरा गरिरहनु भएको छ नि।
हेर्नुहोस् अब सहयोग भने मलाई त अचम्म लाग्छ क्या सहयोग गर्ने देख्दा नि होइन। सहयोग त त्यस्ता मान्छेहरूले गर्नु, नेपालमा पीडित मान्छे छैनन्, कति दुःख पाएका छन्, कति पीडामा छन्, कति रोगले आज हो कि भोलि हो मलाई बचाइदिनुहोस् भन्ने मान्छेहरू पनि छन्। त्यस्ता मान्छेलाई मान्छेहरूले हेर्दा रहन्छन् होइन, फेस अनुहार हेरेर सहयोग गर्नेहरूलाई होइन सहयोग गर्ने। त्यस्तै हेमालाई सहयोग गर्नुपर्ने कारण के छ? त्यसको ड्रेसअप हेर्नु, त्यसको होइन भने मान्छे एउटा होइन आँखा नभएको अन्धो भए पनि एउटा कुरा, हात खुट्टा भाँचिएको भए पनि एउटा कुरा, अपाङ्ग शारीरिक अपाङ्ग भएर बच्चा पाल्न नसक्ने एउटा कुरा, तर मान्छेले त गिट्टी कुटेर पनि खाएका छन् त। पानीपुरी बेच्नेले पनि आफ्नो बच्चा पालेका हुन्छन् रोडमा होइन, यस्तो हुन्छ नि रत्न पार्कको रोडतिर पेन पेन्सिल बेचेर पनि आफ्नो बच्चा पालेका छन्।
धेरैले भनेका छन्, कमेन्ट चाहिँ गर्नेहरूले चाहिँ भनेका छन्, कमेन्ट गर्नेले चाहिँ हेमाको अब दुई दुईवटा बच्चा छ, कसरी काममा जान सक्छ त, के गरी काममा जान सक्छ त, त्यस्तो अवस्थामा चाहिँ त्यस कारणले पनि हो भनेका छन्।
हजुर
तिनीहरूलाई के भन्नुहुन्छ?
हेर्नुहोस् अब हेमाको दुई दुईवटा बच्चा छ, अब कतिजना आफ्नो काखमा यो भर्खर दुध खाँदै गरेको बच्चा काखमा च्यापेर गिट्टी कुटेर होइन बच्चालाई त्यही उसमा सुताएका हुन्छन् बिचरा। दुःख पाउनेहरूले के केसम्म गर्दैनन्। आमाले चाह्यो भने बच्चा पाल्न जसरी पनि सक्छ क्या होइन, गिट्टी कुटेर होस्, पानीपुरी बेचेर होस्, जे गरेर पनि सक्छ। उसले त एउटा बिजनेस गरेर खान सक्ने क्यापेसिटीको जस्तो लाग्छ क्या मलाई, गर्न सक्छ, केही न केही गर्न सक्छ, पसल खोलोस् चाहे जेसुकै गरोस् होइन, उसको गेटअप र उसले गर्दा सक्दैन हो, उसको देखिँदैन, गर्न सक्छ उसले, केही न केही बच्चा पाल्न सक्छ उसले, नसक्ने होइन। तर यो मागी खाने आफू के देखाएर माग्ने हो र के देखेर सहयोग दिने हो त्यो चाहिँ मलाई थाहा छैन।
भनेपछि यो हेमालाई जसले सहयोग गर्नुभएको छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
हेर्नुहोस् अब जसले हेमालाई सहयोग गर्नुभएको छ होइन, बुझेर नबुझेर जसले सहयोग गर्नुभयो, अबका दिनहरूमा त धेरैले भन्नुभएको छ म्यासेजमा, मैले हेमालाई सहयोग गर्न यति 1 लाखभन्दा बढी पठाउन लगाएको थिएँ, अब पठाउँदिनँ, यो मान्छे गलत रहेछ। त्यही भएर होइन सहयोग गर्नेहरूलाई के भन्न चाहन्छु भने पहिला बुझ्नुहोस् क्या मान्छे कतिसम्म पीडामा छ, बुझ्नुहोस् क्या कति मान्छे आज हो कि भोलि मर्न होइन, कसैलाई ठुलो ठुलो रोग लागेको हुन्छ, अब पैसा हुँदैन, धेरै ठुलो ठुलो रोगको त पैसा उपचार गर्न पनि धेरै गाह्रो हुन्छ होइन। त्यस्ता मान्छेहरूलाई आज हो कि भोलि भन्ने होइन, ज्यानै शुद्ध नहुने होइन, ज्यानै म ऊ हुन लागेको मान्छेहरूलाई होइन हेरेर सहयोग गर्नुहोस् क्या। नेपालमा धेरै पीडित छन्, धेरैलाई सहयोग गर्नुपर्ने छ, तर मान्छे बुझेर जानेर मात्र सहयोग गर्नुहोस्, न कि त्यो अनुहार हेरेर होइन सुन्दरतामा बिकेर सहयोग चाहिँ नगर्नुहोस् भन्न चाहन्छु।
यो हेमाले भनेपछि तपाईँको अर्थमा हेमाले सहयोग माग्नु नै गलत छ?
हजुर गलत छ त, ऊ त सक्छ त, त्यस्तो हट्टाकट्टा, त्यस्तो राम्री, त्यस्तो विश्व सुन्दरी, अझ झाँसीकी रानी होइन, अब अझ के अरे न्याय दिने न्यायाधीश जस्तो मान्छेले काम गरेर खान सक्दैन त, सहयोग माग्दा त लाज पनि हुन्छ त।
अब यो सामाजिक सञ्जाल जुन यो अहिले चाहिँ एकदम तातिएको अवस्था जो हेमा काण्डले होइन, जसले गर्दा राष्ट्रिय स्तरका काण्डहरू नै छायामा परेको अवस्था छ भनेदेखि यो सामाजिक सञ्जालले यस्ता कुराहरूलाई चाहिँ बढी प्रायोरिटी दिएर राष्ट्रका कुराहरूलाई पछाडि चाहिँ पार्नुमा के छ जस्तो लाग्छ? कसको हात छ अथवा सञ्चारकर्मी नलाग्नु भएको अथवा चाहिँ हेर्ने दर्शकहरूको चाहना नै त्यस्तो हो, के जस्तो लाग्छ?
हेर्नुहोस् अब होइन यसमा चाहिँ के छ भने हाम्रो हेर्ने दर्शकहरू पनि त्यस्तै हुनुहुन्छ क्या, उहाँहरूलाई केमा मजा आउँदो रहेछ कुनै है, अर्काको काण्ड भयो भने, अर्काको श्रीमती पहिलो गयो भने यस्तो नचाहिने नचाहिने न्युज हुन्छ नि, त्यो चाहिँ एकदम हेर्नुहुन्छ क्या। तर राष्ट्रिय न्युज होस् होइन, राम्रो कुरा होस्, त्यो 100 भ्युवर्स पनि पुगेको हुँदैन। अनि हेर ल्याउने झन् मिडियाका साथी हुनुहुन्छ, अहिले त झन् युट्युबका साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि यस्तो नचाहिने नचाहिने फन्डाहरू ल्याएको ल्याइ गर्नुहुन्छ, आफै न्यायाधीश बन्नुहुन्छ। उहाँहरू के गर्नुहुन्छ भने कसैको श्रीमती पहिलो गयो भने ल्याइदिनुहुन्छ, त्यो मिडियाको काम हो, स्वास्नी खोज्दै हिँड्ने मिडियाको काम हो। मिडिया भनेको त राष्ट्रको चौथो अङ्ग हो, त्यसले त राष्ट्रिय न्युज दियोस् होइन, राम्रा राम्रा कुरा जो पीडामा परेका छन् तिनीहरूलाई देखाइदिनेसम्म काम हो। तर आफै न्यायाधीश बने अर्काको स्वास्नी पहिलेका स्वास्नी सुद्धा खोजेर ल्याउने मिडियालाई चाहिँ मिडिया मानिँदैन के।
अब यस्ता कुराहरू जस्तो अब नेसनल न्युजहरू एकातर्फ छन्, नेसनल न्युजहरू पछिल्लो समय चाहिँ युट्युब एकदम सक्रिय देखिन्छ। अब यो हामीले जुन युट्युबर भनौँ अथवा युट्युबलाई चाहिँ हामी मिडियाको रूपमा हेर्न सक्छौँ कि सक्दैनौँ?
हेर्नुहोस् अब होइन, सबै मिडियालाई भन्न मिल्दैन होइन, कति मिडियाले राम्रो काम पनि गर्नुभएको छ होइन, कतिले अब त्यो हुन्छ नि बिरामी हुनुभएको होइन, एकदम असहायहरूलाई सहयोग जुटाइदिने राम्रो राम्रो काम पनि गर्नुभएको छ होइन। तर धेरै मिडियाहरू केमा पछि दौडिनुहुन्छ भने कुन चाहिँ चाहिँ भाइरल हुन्छ त, के गरी भाइरल बनाउने, नाटक गरेर हुन्छ कि के गरेर हुन्छ, भाइरल बनाउन दौडिनुहुन्छ नि जो मिडिया, त्यो चाहिँ बिल्कुलै पनि मिडिया मानिँदैन क्या मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ।
युट्युबरहरूले परिमार्जन गर्ने पर्ने कुराहरू होइन, जस्तो समाजमा राम्रो बन्नको लागि अथवा परिमार्जन गर्नुपर्ने कुराहरू चाहिँ के के जस्तो लाग्छ यहाँलाई?
हेर्नुहोस् अब पहिला सुरुमा त होइन युट्युबरहरूले जान्नु पर्यो क्या, पहिला सुरुमा आफ्नो त युट्युब दर्तै भएको हुँदैन कतिको त, त्यो गर्नु पर्यो होइन। अनि पत्रकार जो हुनुहुन्छ होइन, आफूलाई जसलाई क्वेसन सोध्न आउँदैन त्यो पत्रकार बन्ने होइन क्या, एउटा क्यामेरा र बुम समात्दैमा पत्रकार भइँदैन होइन, त्यो चाहिँ जान्नुपर्छ क्या, पढ्नुपर्छ पहिला पत्रकारिता, त्यत्तिकै पत्रकार बन्न त पाइँदैन नि, हावाको भरमा क्यामेराले खिचिँदैमा पत्रकार हुँदैन होइन।
अहिले मसँग पनि क्यामेरा खिचिरहनु भएको छ, मैले पनि बुम समातिरहेको छु, मलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
हेर्नुहोस् अब सबैजना भन्नु मिल्दैन, हेर्नुहोस् है मैले भनेको छु क्या, सबैजनालाई त्यस्तो भनेको होइन क्या, तर पढ्नुपर्छ नि त, एउटा पत्रकार बन्नलाई पढ्नुपर्छ कि पर्दैन भन्नु न तपाईँ नै।
अहिले जस्तै देखिरहनु भएको छ हाम्रो साथी अनलाइन टिभी होइन, म्यागङ मिडिया होइन, त्यसरी हाम्रो नुर सेभेन स्टार मिडिया छ, प्रोफाइल टेलिभिजन मिडिया छ।
हजुर हजुर हजुर।
हामीलाई चाहिँ के भन्नुहुन्छ तपाईँको इन्टरभ्यू लिएर चाहिँ हामीलाई चाहिँ राम्रो राइट भन्नुहुन्छ कि होइन, अथवा हामीलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
हेर्नुहोस् अब मैले भने नि पहिला सुरुमा दायरा थाहा हुनुपर्छ, तपाईँहरूलाई थाहा छ नि त दायरा आफ्नो, तपाईँहरू त प्रेसको एउटा ऊ हो नि त, सञ्चारको एउटा होइन, पत्रकार हो नि त, पत्रकार वा सञ्चार सूचना तथा सञ्चार मन्त्रालयबाट पाएको तपाईँहरू त पत्रकार हो नि त, त्यस्तो सबैलाई भनेको होइन क्या मैले, धेरैजना त्यस्तो पनि हुनुहुन्छ होइन, धेरैजनाले।
होइन, हाम्रो अब हुन त हामीले व्यक्तिगत कुरा हामीले सोधेनौँ कि हाम्रो चाहिँ मिडियाको तर्फबाट हामीले सोधिरहेका छौँ भनेपछि हाम्रो पनि धेरै प्रस्तुतिहरू हेर्नु भएको छ होला सायद होइन, हाम्रा कुराहरू हेरिरहनु भएको छ, हामीले हाम्रा प्रस्तुति हेर्नुभएको छ, हाम्रा चाहिँ अब चाहिँ मिडियाले गरेका कुराहरूलाई हेरिरहनु भएको छ।
हजुर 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 हजुर।
हामीलाई के भन्न चाहनुहुन्छ भन्न खोजेको?
हेर्नुहोस् अब होइन, मैले हेरेको छु होइन, अब राम्रो राम्रो कुराहरू नै दिनुहुन्छ होइन, प्रस्तुत अब हुन्छ नि त, एउटा थाहा हुन्छ कि पत्रकार यो रियल पत्रकार हो कि होइन, यिनीहरूले पत्रकारिता गरेको छ कि छैन भन्ने होइन, कतिसम्म कति हदसम्म सोध्छ होइन, कसरी सोध्न जानेको छ, कस्तो हदसम्म हुन्छ नि, एउटा हद हुन्छ होइन, पत्रकारको नै हद हुन्छ होइन, दायरा हुन्छ नि, त्यो दायराभित्र रहेरै गर्नुहुन्छ। तपाईँहरूले त पढेको छ जस्तो लाग्छ है मलाई चाहिँ
जस्तो मात्रै हो।
होइन, त्यसो भए देखाइदिनुहोस् न त कार्ड, त्यसो भए नि होइन, मैले तपाईँहरूलाई भनेको होइन होइन, तर हुनुहुन्छ क्या धेरैजना, तपाईँ पनि त सामाजिक अभियन्ता होइन, तपाईँलाई धेरैले क्वेसन सोद्धाखेरि अकमकाउने, एउटा तपाईँले भन्नु भएको छ अर्कोतिर तपाईँले यस्तो भन्नुभएको भनेर सोध्नै नजान्ने पनि त कति आयो होला नि, तपाईँले नि भनिदिनुहोस् न एकचोटि।
ठिक छ है, हो जस्तो हुनु सबैलाई भन्न मिल्दैन दर्शक पनि है। अब सबै अब त्यस कारणले हामी युट्युबर होइनौँ, युट्युबे होइनौँ, हामी सञ्चारकर्मी हौँ, हामी मिडियाकर्मी हौँ। त्यस कारणले हामीले समाजका कुराहरूलाई चिर्ने गरेका छौँ, समाजका विकृत र विसङ्गतिलाई चिर्ने गरेका छौँ, समाजमा भइरहेका विकृत र विसङ्गतिलाई जस्ताको तस्तै प्रस्तुत गर्ने गरेका छौँ र स्वयं आफै एउटा सामाजिक अभियन्ता पनि हुँ, कलाकर्मी पनि हुँ। त्यस कारणले चाहिँ कलाकर्म आफ्नो ठाउँमा छ, सामाजिक कुरा आफ्नो ठाउँमा छ। त्यस कारणले मैले चिर्दै आएको छु दर्शकवृन्द। र हामी लगभग लगभग अब कार्यक्रमको अथवा बसाइको अन्तिममा छौँ र अन्तिममा तपाईँलाई धेरैले कमेन्ट गरेका छन्, नराम्रा कमेन्टहरू गरेका छन् होइन, नराम्रा कमेन्टहरू पनि गरेका छन्। भर्खर भन्नुभयो तपाईँले मेरा घर परिवारबाट, मेरा चाहिँ सबै मेरा बाबा आमाबाटदेखि लिएर सबैबाट चाहिँ नराम्रो नकारात्मक कुराहरू चाहिँ आइरहेको छ, त किन बोल्छेस्, यस्ता नेगेटिभ कमेन्टहरू पनि आइरहेका छन् भन्ने खालको कुराहरू पनि आइरहेका छन्। भनेपछि अन्तमा तपाईँलाई भन्न मन लागेको अब आक्रोशित कुराहरू अथवा गुनासाहरू अथवा के छ तपाईँलाई लागेका?
हेर्नुहोस् अब है, अहिले म के भन्न चाहन्छु भने होइन, धेरैजनाले अहिले चाहिँ होइन बुझ्दै आउनु भएको छ होइन, धेरैजना दर्शक हुनुहुन्छ, उहाँहरूले पहिला नबुझ्नु भएर गर्नुभएको, अहिले चाहिँ बुझ्दै आउँदा तपाईँले भन्नुभएको सही रहेछ, हामीले त नहुने मान्छेलाई सहयोग गऱ्यौँ भन्ने धेरै आउनु भएको छ होइन। धेरैजनालाई चाहिँ त्यो बुझ्नुभयो, हाम्रो जतिसम्म हामीले बुझाउन खोजेको कुरा बुझ्नेलाई thank you. तर होइन जो हुनुहुन्छ नि हाम्रो पछि नै लाएर क्या, पिछा नै गरेर होइन, यिनीहरूले बोलेको अब यिनीहरूलाई चाहिँ सिद्ध्याउँछु, कमेन्टबाट सिद्ध्याउँछु भन्ने होइन, एउटा ग्रुप छ कि ग्रुपले गर्छ कि यस्तो नचाहिने काम चाहिँ, यो कमेन्ट अब यसलाई यस्तो यस्तो गरेपछि यिनीहरूले बोल्न सक्दैन हाम्रो बारेमा भनेर जसले यस्तो कमेन्ट लेख्नुहुन्छ नि तिनीहरूलाई त अब के भन्नु होइन, उनीहरूलाई आफ्नो दायरा थाहा छैन होइन। हामी पनि त कमजोर छैनौँ नि, हामीसँग पनि छ क्या, कसैले हामीलाई थ्रेटन दिइरहनु पर्दैन क्या, कसैले पर्दाफास गरिदिने र अझ एउटामा भन्नुभएको छ कि पर्दाफास गरिदिनु हेमाजी रे, के गर्नु हुँदो रहेछ? जसको त एउटा औकात छैन क्या, जसलाई नारी भन्न लायक छैन त्यस्तो मान्छेले हाम्रो पर्दाफास गर्ने भन्दाखेरि त मलाई त एकदमै हाँस उठ्यो। हेर्नुहोस्,
जाँदा जाँदै बाजा बाज र झगडा गर्नुभन्दा हेमाजीलाई तपाईँ के सजेसन, एउटा चाहिँ तपाईँको एउटा अब एउटा सामाजिक अभियन्ता भएको हिसाबले होइन, एउटा चाहिँ सञ्चारकर्मी भएको हिसाबले उहाँलाई चाहिँ के सजेस्ट गर्न चाहनुहुन्छ?
हेर्नुहोस् अब होइन, हेमाजीलाई त पहिला सुरुमा के भन्न चाहन्छु भने होइन, पहिला सुरुमा एउटा असल नारी बन्नुहोस् क्या, असल महिला बन्नुहोस् होइन, त्यसपछि आमा बन्नुहोस् क्या। अनि आमा बन्नु, असल आमा बन्नुभयो भने हामी साथ दिन्छौँ, हामी तपाईँको दुश्मन होइन, हामीलाई त्यस्तो सोध्नु पर्दैन, हामी तपाईँको दुश्मन होइन। तर होइन, जसले चाहिँ नराम्रो काम गर्छ त्यो महिला भए पनि हामीले साथ दिने कुरा त हुँदैन नि। महिला भएर महिलाको विरोधी किन भन्छन्? जसले त नराम्रो काम गर्दैछ, अब त्यो नदेख्ने चाहिँ होइन, नदेख्ने चाहिँ कस्तो के चस्मा लाएर हेर्छौ के तिमीहरू नदेख्नेहरूले चाहिँ क्या? सक्छौ भने त तिमीहरू पनि महिला आएर बोल नि त, के रहेछ तिमीहरूले? अब भन्दै थियौ त हेमाले न्याय दिन्छ अरे, ल दियो नि त न्याय, मालाले कति न्याय पायो होइन, हेमा आफै चोखो रहेछन्, कस्तो पवित्र नारी होइन। नारी दिवसको दिन धेरैले सम्मान गर्छु भन्नुभएको थियो होइन, गर्दैछन्, मलाई फोन आएर भ्याइ नभ्याइ छ भन्नुभएको थियो होइन। अब धेरैले फोन गरेर रहेछन्, धेरै सम्मान पनि अहिले छरपष्ट भइसक्यो होइन। धेरै नबोलौँ यसको बारेमा होइन, पहिला सुरुमा सबै कुरा बुझेर मात्र कमेन्ट गर्ने गर्नुहोस्। सक्दैनौ भने होइन, हाम्रो डार लाग्छ भने आएर बोल, तिमीहरू पनि त यो देशका जनता हौ, तिमीहरू पनि महिला हौ, महिला भएर होइन हामी सम्पूर्ण महिलालाई कलङ्क लागेको भएर मात्र बोल्न परेको, कसैको विरुद्ध गर्ने हामीलाई कसैको वास्ता होइन क्या, हामीलाई पर्सनल म्याटरमा बोल्नु केही वास्ता ऊ होइन क्या। तर समाजमा यसले गलत म्यासेज फैलाएको भएर होइन, नारीको नै बदनाम भएको भएर हामीले बोल्नु परेको क्या। हामी त जे भयो नि सचेत महिला हो,